ल, आज हाम्रो लेसन छ च्याप्टर 3। च्याप्टर 3 मा के भनेको छ हेरौँ त, उइची वा छाङ्सो भनेको छ। उइची भनेको स्थानै हो, वा भनेको र, छाङ्सो भनेको पनि के हो त स्थानै हो। तपाईँलाई इङ्ग्लिसमा भन्दाखेरि चाहिँ फरक फरक बुझिन्छ। यसलाई उइची भनेको लोकेसन, त्यसै गरी छाङ्सो भनेको चाहिँ के हो त प्लेस हो। अब हामी नेपाली भन्दाखेरि चाहिँ दुइटैको अर्थ चाहिँ स्थानै भन्ने अर्थ बुझिन्छ। अगाडि हेर्दैछौँ। यहाँ के दिएको छ हेरौँ त, टेलिभिजन। टेलिभिजन भनेको चाहिँ के हो त टिभी। टिभीलाई चाहिँ के भनिन्छ त टेलिभिजन भनिन्छ। त्यस्तै अदि, अदि भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ कहाँ, अदि भनेको कहाँ, इसयो भनेको छ भन्ने अर्थ हुन्छ है। प्रश्नवाचक चिन्ह भनेपछि के भयो त टेलिभिजन कहाँ छ। यहाँ के दिएको छ हेर्नुहोस् त, खसिल भनेको छ। यो सिल भनेको चाहिँ के हो भने कोठा है, सिल भनेको कोठा, खसिल भनेको चाहिँ ठुलो कोठा भनेर बुझ्दा पनि हुन्छ, अथवा कोरियामा चाहिँ कस्तो सिस्टम छ भने खसिल भनेको चाहिँ बैठक कोठा भनेर पनि बुझिन्छ, बैठक कोठा भनेर पनि बुझिन्छ। इसयो भनेको छ है। भनेपछि प्रश्नले के भनेको रहेछ त, टेलिभिजन अदि इसयो, टेलिभिजन चाहिँ कहाँनिर छ भनेर सोधेको रहेछ। एन्सरमा के दिएको छ त, खसिले इसयो, त्यो बैठक कोठामा अथवा ठुलो कोठामा छ। भनेपछि यहाँनिर माथि हेरौँ त, यहाँ कहाँनिर छ, यहाँनिर तपाईँको लाई चाहिँ के गरेको छ त यहाँनिर राखेको छ। यो बैठक कोठा भनेपछि ठुलो कोठा हुन्छ यो, यही कोठालाई चाहिँ के भनिन्छ त खसिल भनिन्छ। ल अगाडि हेरौँ। आज हामीले पढ्ने विषय मुनपब व्याकरणमा के दिएको छ भने इगा इसयो। इगा इसयो भनेको के हो त छ, के कुरा हो त्यो कुरा चाहिँ छ, अपसयो भनेको चाहिँ छैन है। भनेपछि हामीले कुनै एउटा नाउन लगाउनु पर्यो, नाउन हुन्छ, नाउनको पछाडिपट्टि चाहिँ इ र गा अवस्था अनुसार यदि कन्सोनेन्टमा इन्डिङ भएको छ भने इ लाउनु पर्यो र भवेलमा इन्डिङ भएको छ भने चाहिँ गा लाउनु पर्यो। त्यही कुरा जस्तो फर इक्जाम्पल मैले तपाईँलाई लेखेँ, ल यनपिले लेखेँ, फर इक्जाम्पल है यनपिल लेखेँ, यनपिल लेख्दाखेरि कन्सोनेन्टमा इन्डिङ भइसकेपछि के लाग्ने भयो त इ लाग्ने भयो। यनपिली यो इत्ता, यसको मेन भर्ब भनेको चाहिँ इत्ता हो, इत्ताबाट बनेको शब्द हो। इसयो, इसयो भन्ने कुरा हामीले एन्सरमा पनि प्रयोग गर्न पाइन्छ, त्यसै गरी यसलाई हामीले प्रश्नवाचक चिन्हमा पनि प्रयोग गर्न पाइन्छ। भनेपछि यनपिली इसयो भनेको के हो, फुल स्टपमा दिँदाखेरि पेन्सिल छ भन्ने अर्थ जान्छ भने प्रश्नवाचक चिन्हमा जाँदाखेरि यनपिली इसयो भनेर यदि भनिन्छ भने यसलाई चाहिँ नेपालीमा भन्दाखेरि पेन्सिल छ भनेर चाहिँ प्रश्नवाचक चिन्ह है। भनेपछि कुनै चिज, कुनै नाउनहरूको बारेमा चाहिँ छ या छैन भन्नु पर्यो भने चाहिँ इगा इसयो र इगा अपसयो भनेर चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। त्यस्तै अपसयोको प्रसङ्गमा पनि हेरौँ त, जस्तो त्यहाँनिर मैले यनपिलको विषयमा लेखेको थिएँ त्यसैलाई हेरौँ। यनपिल भनेपछि यनपिल कि, अब अपसयोमा जाँदाखेरि यो के भयो त अपसयो। अब यो फुल स्टपमा पनि जान सक्छ, प्रश्नवाचक चिन्हमा पनि जान सक्छ है। बल पेन पेन्सिल छ भन्ने अर्थ दियो यो माथिकोले भने तलकोले चाहिँ के अर्थ दिन्छ त पेन्सिल छैन भन्ने अर्थ दिन्छ। त्यस्तै यहाँ अर्को पोइन्ट छ ए। ए भनेको चाहिँ के हो भन्दा यो पनि हाम्रो नाउनमै लाग्ने कुरा हो, नाउन प्लस ए। यो नाउन प्लस ए जसको अर्थ हुन्छ मा, जस्तो बसु है, तपाईँ बसुमा हुनुहुन्छ भनेदेखि बसु ए भन्नुभयो भने बसुमा भन्ने अर्थ दिन्छ। यदि घरमा हुनुहुन्छ भनेदेखि छिब ए भन्नुभयो भनेदेखि यसले के अर्थ दिन्छ त घरमा भन्ने अर्थ दिन्छ है। त्यसै गरेर हजुर क्लासमा हुनुहुन्छ भने ख्योसिरे भन्नुभयो भनेदेखि यसले के अर्थ दिन्छ त क्लासमा भन्ने चाहिँ अर्थ दिन्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने इगा इसयो अपसयो भनेको मतलब कुनै चिज वस्तु चाहिँ छ या छैन भन्ने अर्थ दिन्छ भने एले चाहिँ के दिन्छ त मा भन्ने अर्थ दिन्छ। अब यो मा के केमा लाग्छ भन्दा यहाँ छाङ्सो मात्रै भनिएको छ, तर यो लाग्न चाहिँ के केमा लाग्छ त ए भन्ने प्रसङ्ग चाहिँ हजुरको टाइममा पनि लाग्छ, आछिमे छनेके भन्ने प्रसङ्गमा भने, त्यसै गरी प्लेसमा पनि लाग्छ। यो दुइटै कन्डिसनमा चाहिँ लागेको हुन्छ। दुइटै कन्डिसनमा चाहिँ मा भन्नु पर्यो भने हामीले के प्रयोग गर्न सक्छौँ त ए भनेर चाहिँ प्रयोग गर्न सक्छौँ। ल अर्को स्लाइडमा हेरौँ त यहाँ के भनेको छ अहिको प्रसङ्गमा। ल अहिमा के दिएको छ हेरौँ। अहिमा भनेको छ खागु। खागु भनेको चाहिँ के हो त भन्दा फर्निचर, काठहरू है, काठहरू। त्यस्तै अर्को छ वा। वा भनेको चाहिँ के हो त र, एन्ड पनि भनिन्छ। त्यस्तै छन्जा जेफुम भनेको छ। छन्जा जेफुम भनेको चाहिँ के हो भने इलेक्ट्रोनिक्स आइटम है, इलेक्ट्रोनिक्स आइटमलाई चाहिँ के भनिन्छ त छन्जा जेफुम भनिन्छ। त्यसै गरी तलपट्टि छाङ्सो भनेको छ, छाङ्सो भनेको चाहिँ के हो त? स्थान। ल, अर्को मुनवाको साइडमा जाउँ। संस्कृति र जानकारीमा चाहिँ के भनेको छ भने हानकुके थोसी, हानकुक भनेको कोरिया, ए भनेको को, थोसी भनेको चाहिँ के हो त? सहर। कोरियाको सहरको विषयमा चाहिँ आज हामीले पढ्नेछौँ। ल, अगाडि जाउँ। हाक्सुप मुख्यमा हेरौँ त, पढाइको विषयमा के भनेको छ? छिबे इन्नन भनेको घरमा हुने, मुलगन भनेको चाहिँ सामान, मुलगन भनेको सामान, सामान मुलगन ए भनेको सामानमा, त्यही बारेमा भनेपछि सामानको बारेमा माल हाल्छु इत्ता भनेको माल हादा भनिन्छ। मारादा भनेको चाहिँ कुराकानी गर्ने, माल हाल्छु इत्ता भनेको कुराकानी गर्न सकिन्छ। त्यसै गरी अर्को साइडमा अर्को तल दिएको छ सारामिना मुर्गनी भनेको छ सारा मानिस। यो इना भनेको चाहिँ नाउन प्लस ना अथवा इना लागेको हुन्छ, जसको अर्थ हुन्छ वा अथवा। ल, मानिस वा अथवा मुलगनी, मुलगन भनेको सामान, इन्नन छाङसोए भनेको हुने ठाउँमा, त्यही बारेमा माल हाल्छु इत्ता कुरा गर्न सकिन्छ। भनेपछि मानिस अथवा सामानहरू कुन ठाउँमा छन् त्यसको बारेमा चाहिँ कुरा गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले चाहिँ पढ्नेछौँ। ल, अगाडि हेर्छौँ के भन्छ। ल, अहुइमा हेरौँ त, अहुई शब्दावलीमा दिएको छ खागु वा छन्चा जेफुम भनेको छ। खागु भनेको फर्निचर काठहरू भयो वा र छन्चा जेफुम भनेको चाहिँ के हो त? इलेक्ट्रोनिक्स आइटम। जस अन्तर्गत यहाँ केही नामहरू दिएको छ हेरौँ त। एकमा भनेको छ यखन, यखन भनेको छ एयर कन्डिसनर। छिम्दे, छिम्दे भनेको चाहिँ बेड ओछ्यानलाई भन्छौँ। उइजा भनेको कुर्सी, छेक्साङ भनेको हामी डेस्कलाई भन्छौँ, जुन यहाँनिर हेर्नु भनेदेखि तपाईँको यहाँ 4 नम्बरमा चित्र राखिएको छ। ओजाङ भनेको चाहिँ लुगा राख्ने ठाउँ, जस्तो यहाँनिर हेर्दा कपडा राख्ने दराज है। ल, अगाडि हेरौँ। ल, 6मा दिएको छ सोफा, सोफा भनेको जुन हामी बस्नको लागि प्रयोग गर्छौँ। टेलिभिजन भनेको टिभी जुन 7 नम्बरमा छ। 8 नम्बरमा छ छन्जारेन्ची, छन्जारेन्ची भनेको चाहिँ तपाईँको खानेकुराहरू तताउनको लागि चाहिँ प्रयोग गरिन्छ, जसलाई चाहिँ ओभन पनि भनिन्छ। सेथाकी छ, सेथाकी भनेको चाहिँ के हो भन्दा वासिङ मेसिन, वासिङ मेसिन यहाँनिर दिएको छ। नेङजाङ्गो, नेङजाङ्गो भनेको चाहिँ फ्रिज जुन यो 10 नम्बरमा दिएको छ। 11मा दिएको छ छौसोकी, छौसोकी भनेको सफा गर्ने मेसिन, भ्याकुम क्लिनर यहाँनिर दिएको छ। 12मा दिएको छ सिकथाक, सिकथाक भनेको चाहिँ के हो भने खाना खानाको लागि चाहिँ प्रयोग गर्ने टेबल। यो शिक्षाबाट बनेको है, यो शिक्षा भनेको चाहिँ खाना, सालाई काटेर चाहिँ के भने त थाक, यो थाक भनेको चाहिँ राख्ने कुरालाई बुझिन्छ, त्यही भएर सिकथाक भनेको चाहिँ टेबल। अगाडि हेरौँ। खुरीमुल फोको चित्र हेरेर फोकी वा काछी उदाहरण जस्तै थेवारल वान्सङ हासेयो संवाद चाहिँ कुरा गर्नुहोस्। सबैभन्दा सुरुमा हेर्नुहोस् त, यहाँ फोकी इक्जाम्पलमा दिएको छ, गाले भनेको छ इगन मोए, यो चिज चाहिँ के हो? नाले एन्सर दिएको छ छिम्दे एयो, छिम्दे भनेको के हो त? ओछ्यान हो, बेड हो। अब यस्तै तरिकाले यहाँ 1 नम्बरको प्र्याक्टिस गर्नु पर्यो। त एकमा के छ हेर्नु त, गाले भनेको छ इगन मोए, यो के हो त? यसलाई के भनिन्छ? सिकथाक, सिकथाक इएयो भनेर चाहिँ एन्सर। ए ल, यहाँ 2 नम्बरमा हेरौँ त, 2 नम्बरमा के भनेको छ? इगन मोएयो, यो के हो त? यसलाई के भनिन्छ? टेलिभिजन इएयो भनेर चाहिँ एन्सर। ए त्यस्तै थर्डमा हेरौँ त, इगन मोएयो यसलाई के भनिन्छ त? यसलाई छौसोकी एयो, यो के हो त? भ्याकुम क्लिनर हो। ल, अगाडि हेरौँ। ल, यहाँनिर व्याकरणमा के दिएको छ त? इगा इसयो अप्सयो। इगा इसयो अप्सयो भनेको के हो त? कुनै चिज वस्तु चाहिँ छ या छैन भन्ने कुरा इन्डिकेट गर्नको लागि चाहिँ इगा इसयो अप्सयो प्रयोग गरिन्छ। यदि हाम्रो नाउनको यदि इन्डिङ चाहिँ कन्सोनेन्टमा इन्डिङ भएको छ भने के प्रयोग गर्नु पर्यो? ई भनेर प्रयोग गर्नु पर्यो। त्यसै गरी भवेलमा इन्डिङ भएको छ भने के प्रयोग गर्नु पर्यो? गा। भनेर पछाडिपट्टि चाहिँ इसयो र अप्सयो लगाएर जोड्ने है।
이가 있어요는 이가 있어요 भन्ने काममा चाहिँ सारामिना मुल्गने भनेको छ मानिस वा अथवा सामानको छोन्जे, छोन्जे भनेको चाहिँ अस्तित्व, अस्तित्व र सोयो भनेको चाहिँ मालिक भन्दा पनि हुन्छ, स्वामित्व भन्दा पनि हुन्छ है। स्वामित्व नाथानेन्दा भनेको देखाउँछ। 이가 없어요는 이가 없어요ले चाहिँ 존재하지 않거나 अस्तित्व नहुने कुरा वा अथवा सुयो हागो इची आनु भनेको तपाईको स्वामित्व नभएको कुरा नभएको बेलामा चाहिँ ते सायोङ हान्दा छ। अब कुनै कुरा तपाईसँग छ भन्नु पर्यो भनेदेखि अथवा तपाईको नेतृत्वमा छ अथवा तपाईको स्वामित्वमा छ भन्नु पर्यो भने तपाईले के भन्नुपर्छ त? कुनै सामानको बारेमा 이가 있어요 भन्नु पर्यो। अब यहाँ हेरौँ, यदि तपाईको नाउनमा यदि फाच्चिम छ भनेदेखि हामीले के प्रयोग गर्ने? 이가 있어요 अथवा 이 없어요 भनेर प्रयोग गर्नुपर्ने, 이 चाहिँ लगाउनु पर्यो, गा लगाउन पाइएन। यदि फाच्चिम छैन भनेदेखि अथवा भवेलमा एन्डिङ भएको छ भने के प्रयोग गर्नु पर्यो? गा 있어요, 가 없어요 भन्नु पर्यो। जस्तो फर इक्जाम्पल यहाँनिर हेरौँ, 책상 भनेको छ, 책상 भनेको टेबल, 책상 लेख्दा यहाँनिर कन्सोनेन्टमा एन्डिङ भएको छ, त्यही भएर यहाँ के प्रयोग गर्यो? 이 भनेर। त्यही भएर 책상이 있어요। 텔레비전 लेख्दा यहाँ कन्सोनेन्टमा एन्डिङ भएको छ, त्यही भएर 텔레비전이 없어요। अब सोफा लेख्दा यहाँ भवेलमा एन्डिङ भएको छ, त्यही भएर 소파가 있어요। नेगेटिभमा जाँदा 냉장고मा 냉장고 यो फेरि केमा एन्डिङ भएको छ? भवेलमा, त्यही भएर 냉장고가 없어요 गरेर चाहिँ हामीले यसलाई प्र्याक्टिस गर्नु। र यतापट्टि हेरौँ त के भनेको छ? 이가는 यो 이 र 가 चाहिँ 명사와 भनेको, 명사 भनेको चाहिँ नाउन, ए 명사 भनेको नाउन, नाउनसँग 결합하여 भनेको, 결합하다 भनेको संयोजन हुनु, जोड्नु, जोड्दै जोड्दै 문장 ए, 문장 भनेको चाहिँ के हो भने वाक्य, वाक्य, 문장에 भनेको वाक्यको 주어 인물 भनेको कर्ता है, कर्तालाई चाहिँ 나타낸다 भनेको देखाउँछ अथवा 주어 भनेको सब्जेक्ट भन्दा नि हुन्छ एक हिसाबमा। तल हेरौँ के भनेको छ, त्यसको तल 이름이 뭐예요? 이름 भनेको के हो? नाम। 이름 भनेको नाम, 이름이 뭐예요 भनेको नाम के हो? तल बढौँ। इक्जाम्पलकोमा दिएको छ 옷장이 있어요। 옷장 भनेको के हो त? कपडा राख्ने दराज। अर्को छ उइजा। उइजा भनेको के हो? उइजा भनेको कुर्सी। उइजागा 있어요 भनेको कुर्सी छ। त्यसै गरी 컴퓨터가 없어요 भनेको छ। कम्प्युटर भनेको चाहिँ कम्प्युटर है, COMPUTER, कम्प्युटरगा 없어요 भनेको कम्प्युटर चाहिँ छैन। यहाँ तल पनि हेरौँ त के भनेको छ, 존재나 소유의 भनेको, 존재 भनेको अस्तित्व, 소유 भनेको स्वामित्व, 대하의 बारेमा 물을 때 भनेको सोध्ने बेलामा 형태 변화 भनेको अवस्था परिवर्तन 없이 नभइकन 이가 있어요, 이가 있어요 र 없어요를 사용한다 प्रयोग गरिन्छ। अगाडि बढाउँ, के भन्छ? 보기와 같이 उदाहरण जस्तै 문장을 쓰세요 वाक्य चाहिँ के गर्नुहोस् त? लेख्नुहोस् भनेको छ। जस्तै यहाँ 책상 भनेको छ भने यहाँ के लेख्नु छ त? 책상이 있어요 भनेर फुल स्टप एन्सर फर्मुला जानु पर्यो। त्यसै गरी यसलाई पनि प्र्याक्टिस गरौँ त। 침대 भनेको छ भने यसलाई हामीले के भन्न सक्छौँ त? 침대 भन्दा केमा इन्डिङ भयो? भवेलमा भनेपछि यहाँ के हुन्छ त? 침대가 있어요 भनेर। त्यस्तै तल सोफा छ भने सोफाको विषयमा सोफा भवेल एन्डिङ भएपछि गा, 소파가 있어요। अब हामीले 없어요 पनि लगाएर प्र्याक्टिस गर्न मिल्छ। यहाँनिर 없어요 पनि लगाएर प्र्याक्टिस गरौँ। 없어요 प्रश्नमा जाने हो भने प्रश्नवाचक चिन्ह लाउनु पर्यो, एन्सरमा दिने भने फुल स्टप भन्ने है। 없어요। 식탁 छ भने 식탁मा के हुने भयो? 식탁 भन्दा कन्सोनेन्टमा एन्डिङ भएको छ, त्यही भएर 식탁이 있어요। प्रश्नमा जाने हो भने, अब नेगेटिभमा जाने हो भने 없어요, प्रश्नमा जाने हो भने क्वेसन मार्क लगाउनु पर्यो। 옷장 छ भने 옷장को 옷장 कन्सोनेन्टमा एन्डिङ भएपछि के आउँछ? 옷장이 있어요 र 옷장이 없어요। ल, एन्सर र क्वेसन आवश्यकता अनुसार चाहिँ प्रयोग गर्न सकिन्छ। ल अगाडि हेरौँ। खुरिमुल फोगो चित्र हेरेर 보기와 같이 उदाहरण जस्तै चाहिँ 대화를 완성하세요 संवाद चाहिँ पुरा गरिहेर्नुहोस्। ल इक्जाम्पलमा दिएको छ, गाले भनेको छ 청소기가 있어요। यहाँ हेर्नुहोस् त चित्रमा 청소기 भन्ने कुरा छ त? छैन। त्यो भएको कारणले गर्दाखेरि 아니요 청소기가 없어요। Vacuum cleaner छैन। त्यस्तै गाले भनेको छ ए어컨이 있어요। यहाँ हेर्नुहोस् त एयरकन छ, एयरकन यहाँ माथि छ। त्यही भएर हामीले के भन्नुपर्छ त? 네, 네 에어컨이 के भन्नु पर्यो त? 있어요। अर्को छ 냉장고가 있어요। 냉장고 हेर्नु त फ्रिज छ। यहाँनिर हेर्नुहोस् त यो फ्रिज जस्तै छ भनेपछि फ्रिजै हो यो। यहाँ भित्रपट्टि यहाँ सामानहरू पनि राखिएको छ। त्यही भएर के भन्नुपर्छ? 네 냉장고가 있어요। तल हेरौँ 텔레비전이 있어요। Television छ, यहाँ टेलिभिजन पनि दिएको छ भनेपछि के भन्नु पर्यो? 네 텔레비전이 있어요 भनेर चाहिँ एन्सर दिनु पर्यो। ल अगाडि बढौँ। ल यहाँ कन्भर्सेसनमा हामी आज यो फेवा पढ्दैछौँ। फेवाको विषयमा हेरौँ त के भनेको छ। यहाँ फेवामा चाहिँ आरा र पुअङ भन्ने दुईजना व्यक्तिको चाहिँ के छ त यहाँनिर कन्भर्सेसन छ। आराले के भन्छ सुन।
침대가 있어요?
ल 침대가 있어요। 침대 भनेको के हो त? 침대 भनेको बेड। बेड छ भनेर प्रश्न गरेको छ। हेर्नुहोस् त यहाँनिर बेड छ, त्यही भएर फोङले के भन्छ?
네, 침대가 있어요.
네 침대가 있어요। हजुर बेड छ। फेरि सुनौँ आराले के भन्छ।
옷장도 있어요?
옷장도 있어요। 옷장 भनेको के हो त? लुगा राख्ने दराज। लुगा राख्ने दराज। ल 옷장도 있어요, लुगा राख्ने दराज पनि छ भनेर सोधे। फेरि पोङले के भन्छ सुन।
아니요. 옷장은 없어요. 소파가 있어요.
아니요. 아니요 भनेको होइन, होइन अथवा छैन है, छैन। 옷장은 कपडा राख्ने दराज चाहिँ 없어요, छैन रे। हेर्नुहोस् त यो चित्रमा चाहिँ कपडा राख्ने दराज छैन। सोफाका 있어요। हेर्नुहोस् त यहाँनिर सोफा दिएको छ, सोफा दिएको छ, त्यही भएर सोफाका 있어요 भनेको सोफा चाहिँ छ। ल हेरौँ त यहाँ प्रश्नमा 대답해 पायो भन्ने प्रसङ्गमा दिएको छ। ल 옷장이 있어요। 옷장 भनेको के हो त? कपडा राख्ने दराज। यहाँ हेर्नुहोस् त 옷장이 있어요 भनेर प्रश्न गर्दा के भनेको छ त? 아니요 옷장이 없어요 भनेपछि 옷장이 있어요 भनेर सोद्धा हामीले के भन्नु पर्यो त? 아니요 옷장이 없어요 भनेर एन्सर दिनु। त्यस्तै सेकेन्डमा हेरौँ त सोफाका 있어요। Sofa छ त यहाँनिर। सोफाका 있어요 भनेर सोद्धाखेरि के भन्नु पर्यो त एन्सरमा? 네 सोफागा 있어요 भनेर चाहिँ एन्सर दिनु पर्यो, किनभने यहाँनिर सोफा त छ। ल अगाडि बढौँ। ल यो साइडमा हेरौँ त यहाँ के लेखेको छ। यो तो न यो नाउन प्लस तो लागेर आयो भने यसको अर्थ हुन्छ पनि है। जस्तो फर इक्जाम्पल मैले यहाँनिर के एउटा छा लेखेँ, त्यस्तै गरेर कफी लेखेँ भने तपाईँ के खानुहुन्छ भनेर सोधेँ, तर तपाईँले के खाइस तपाईँलाई सोद्धाखेरि तपाईँले के भन्नुहुन्छ त? चिया खान्छु, चियाको साथसाथै कफी पनि खान्छु भन्नु पर्यो भनेदेखि कफीको पछाडिपट्टि तपाईँले के लगाउनु पर्यो? तो लगाउनु पर्यो। त्यस्तै फर इक्जाम्पल तपाईँसँग के छ त? उयु छ। त्यस्तै गरेर अर्को के छ त? पाङ छ। ल अब यो दुइटै कुरा खानु पर्यो भने जस्तो उयु दुध त खानु भयो भयो, यसको साथमा पाङ पनि खान मन लाग्यो भने के भन्नु पर्यो त? पाङ तो मगयो भनेर चाहिँ तपाईँले भन्नु है। ल अगाडि बढौँ। ल 제시된 표현을 활용하여 प्रयोग गर्दै चाहिँ 대화해 보세요 संवाद गरी चाहिँ हेर्नु पर्यो। यहाँ हेर्नुहोस् त 전자레인지 भनेको छ। 전자레인지 भनेको के हो त? ओभन। 냉장고 भनेको फ्रिज, 책상 भनेको टेबल, किताब राख्दाखेरि पढ्नको लागि प्रयोग गर्ने टेबल भन्दा पनि हुन्छ अथवा सिधै टेबल भन्दा नि हुन्छ। उइजा भनेको चाहिँ कुर्सी।
यहाँ गाले के भनेको छ हेर्नुहोस् त, 전자레인지가 있어요, 전자레인지 छ भनेर चाहिँ के गरेको छ त? प्रश्न गरेको छ। एन्सरमा के दियो? 아니요, 전자레인지가 없어요, 전자레인지 भन्ने छैन रे। फेरि गाले के भनेको छ? 뭐가 있어요, त्यसो भए के छ त भन्दाखेरि नाले के भनेको छ? 냉장고가 있어요। अब यो तलकोलाई चाहिँ हामी यस्तै तरिकाले प्र्याक्टिस गरेर हेरौँ त। अब गाले प्रश्न गर्दाखेरि के भनेर प्रश्न गर्नु पर्यो त? पहिला सुरुमा 책상이 있어요 भनेर चाहिँ प्रश्न गर्नु पर्यो। प्रश्न गर्दा यहाँ तलको जस्तै तरिकाले एन्सर दिनु पर्यो। सुरुमा के भन्नु पर्यो त? 아니요, 아니요, 책상이 없어요 भनेर एन्सर। अब फेरि तपाईँले प्रश्न गर्नु पर्यो। प्रश्न गर्दा के भन्नु पर्यो त? 뭐가 있어요 भन्नु पर्यो। ल, 뭐가 있어요, के चाहिँ छ त भन्दाखेरि तपाईँले एन्सर के दिनु पर्यो त? एन्सर के दिनु पर्यो? 의자, 의자가 있어요 भनेर चाहिँ एन्सर दिनु पर्यो। ल, यसरी चाहिँ यसलाई प्र्याक्टिस गर्ने है। अगाडि बढौँ। अगाडि के भन्छ यहाँ हेरौँ त। यहाँ केही शब्दहरू लेखेको छ। 외국 भनेको के हो त? विदेश। 외모 भनेको बाह्य देखावट। 해외 भनेको इन्टरनेसनल। 가위 भनेको कैँची। 바위 भनेको रक, चट्टानहरूलाई भन्छ है, चट्टान। ल, अगाडि हेरौँ। ल, फेरि 어휘मा के दिएको छ हेरौँ। 어휘 शब्दावलीमा के छ? यता पनि 장소 दिएको छ। 장소 भनेको प्लेस। 회사, 회사 भनेको के हो त? कम्पनी है। हजुरहरू कोरियामा छिरिसकेपछि काम गर्ने ठाउँलाई चाहिँ के भनिन्छ त? 회사 भनिन्छ। काम गर्ने ठाउँ भन्दा पनि हुन्छ। 식당 भनेको रेस्टुरेन्ट, 은행 भनेको ब्याङ्क, कफी सप भनेको कफी पसल, 편의점 भनेको चाहिँ 24 घण्टा खुल्ने पसल, 시장 भनेको बजार, 미용실 भनेको कपाल काट्ने ठाउँ, सुपरमार्केट भनेको चाहिँ सुपरमार्केट, 약국 भनेको औषधि पसल, 병원 भनेको हस्पिटल, 우체국 भनेको चाहिँ हुलाक। यो 미용실लाई चाहिँ केटाहरूको कपाल काट्ने ठाउँलाई चाहिँ 이발소 पनि भनिन्छ है, 이발소। ल, अगाडि हेरौँ। यहाँ हेरौँ, 집, 집 भनेको के हो त? घर। 방 भनेको कोठा, 방 भनेको कोठा, 화장실 भनेको रेस्टरुम, टोयलेटलाई भनिन्छ। 거실 भनेको चाहिँ बैठक कोठा, 부엌 भनेको चाहिँ भान्सा कोठा, यसलाई 주방 पनि भनिन्छ है। 주방 भनेको पनि भान्सा कोठा, 부엌 भनेको पनि भान्सा कोठा। 여기 भनेको यहाँ, 거기 भनेको त्यहाँ, 저기 भनेको ऊ त्यहाँ, 어디 भनेको कहाँ, 기숙사 भनेको चाहिँ होस्टेल, जहाँ कम्पनीले चाहिँ तपाईलाई बस्नको लागि चाहिँ आवासको चाहिँ व्यवस्था गरेको हुन्छ, त्यसलाई 기숙사 भनिन्छ। अगाडि हेरौँ। 그림을 보고 चित्र हेरेर 보기와 같이 उदाहरण जस्तै चाहिँ 대화를 완성하세요, संवाद चाहिँ पुरा गर्नुहोस्। 여기는 어디예요? यो ठाउँ चाहिँ कहाँ हो भन्दा यहाँ के दिएको छ त? यो चित्र कहाँको ठाउँ हो त? यहाँ कम्प्युटर छ, कुर्सी छ, दुनियाँथरी छ भनेपछि यो के हो त? 사무실이에요, अफिसको ठाउँ। फेरि यहाँ 1 नम्बरमा प्रश्नमा दिएको छ, 여기는 어디요? यो कहाँ कुन ठाउँ हो त भन्दाखेरि यो त 약국 भनेको औषधि पसल हो। त्यही भएर यहाँ के भन्नु पर्यो त? 약국이에요 भनेर चाहिँ एन्सर दिनु पर्यो है। त्यस्तो सेकेन्डमा हेरौँ, 여기는 어디예요? यो कुन ठाउँ हो त भन्दाखेरि 회사예요। त्यही भएर 회사लाई हामीले के भन्न सक्छौँ त? 회사, भवेल राइटिङ भएको छ, त्यही भएर 회사예요 भन्नु पर्यो। थर्डमा हेरौँ, 여기는 어디예요? यो कुन ठाउँ हो त? 편의점 हो। त्यही भएर यसलाई के गर्नु पर्यो त? 편의점이에요 भनेर एन्सर दिनु पर्यो। त्यस्तै अर्को साइडमा हेरौँ, 여기는 어디요? यो मियोङसिल हो, त्यही भएर यसलाई के गर्नु पर्यो त? मियोङसिल इएयो भनेर एन्सर है। अगाडि बढौँ। ल यहाँ ए को विषयमा हेर्नु त, यो ए भनेको के हो त? नाउनमा जोडेर आउँछ, नाउन प्लस ए। नाउनको रूपमा चाहिँ के के हुन सक्छ? प्लेस पनि हुन सक्छ, प्लस टाइम पनि हुन सक्छ है, दुईटै प्रसङ्गमा हुन सक्छ। नाउन प्लस ए न यो ए भन्ने चाहिँ छाङ्सो를 나타내는 भनेको स्थान चाहिँ देखाउने, 명사 와 결합하여 भनेको नाउनसँग चाहिँ जोडिँदै 사람이나 मानिस वा अथवा 물건이 भनेको सामान, 존재하는 भनेको अस्तित्व हुने 장소 स्थानलाई चाहिँ 나타낸다 देखाउँछ। यहाँ के इक्जाम्पल पनि दिएको छ हेर्नु। वाङमिन उन, वाङमिन भन्ने व्यक्ति चाहिँ 사무실 भनेको अफिस, अफिस भनेको के भयो? प्लेस भयो। यो प्लेसमा चाहिँ ए लाग्दा के भयो त? त्यो ठाउँमा भनेपछि 사무실에 भनेको अफिसमा 있어요 भनेको छ। त्यस्तै 침대는 भनेको 침대 भनेको बेड, बेड चाहिँ 방 에 भनेको 방 भनेको कोठा स्थान भयो, त्यही भएर ए भनेकोमा यो स्थानमा कोठामा 있어요 भनेको छ। 거실에 भनेको ठुलो कोठा अथवा तपाईँको बैठक कोठामा चाहिँ 소파가 있어요 भनेको सोफा चाहिँ छ भनेर चाहिँ यहाँ छ। त्यस्तै अगाडि हेरौँ। 보기와 같이 문장을 शीर्षक है, इक्जाम्पल जस्तै चाहिँ वाक्य चाहिँ तपाईँहरूले लेख्नु पर्यो। यहाँ भनेको छ 사무실 컴퓨터 दिएको छ, 사무실에 컴퓨터가 있어요। यहाँ जसरी इक्जाम्पल दिएको छ त्यसै तरिकाले यहाँ तल पनि प्र्याक्टिस गर्नु पर्यो। सुरुमा के छ? 부엌 छ भने 부엌 ए 부엌에 के छ त? 냉장고 छ भने 냉장고가 있어요 भनेर चाहिँ एन्सर दिनु पर्यो। त्यस्तै तल हेरौँ, 기숙사 छ भने 기숙사에 뭐가 있어요? 기숙사에 침대가 있어요 भनेर चाहिँ एन्सर दिनु पर्यो। त्यस्तै तल हेरौँ, 거실에 뭐가 있어요? 거실에 텔레비전이 있어요 भनेर पर्यो। त्यस्तै तल हेरौँ, 편의점에 뭐가 있어요? 편의점에 뭐가 있어요? 전자레인지가 있어요 भनेर एन्सर दिनु पर्यो। त्यस्तै अर्को हेरौँ, 방에 뭐가 있어요? 방에 옷장이 있어요 भनेर एन्सर दिनु पर्यो। त्यस्तै तल हेरौँ, 미용실에 뭐가 있어요? 미용실에 뭐가 있어요? 의자가 있어요 भनेर एन्सर ए। ल यहाँ तल हेरौँ के भन्छ। 그림을 보고 चित्र हेरेर 보기와 같이 उदाहरण जस्तै चाहिँ 대화를 완성하세요 संवाद चाहिँ पुरा गर्नु पर्यो। यहाँ गाले भनेको छ निछानान सिन, निछानान भन्ने व्यक्ति चाहिँ 어디에 있어요 कहाँ छ? यो कुन ठाउँ हो त? यो हस्पिटल हो, 병원 हो, त्यही भएर 병원에 있어요 हस्पिटलमा छ भनेर इन्डिकेट गरेको छ है। त्यसै तरिकाले यहाँ तल प्र्याक्टिस गरौँ। आरासिनन 어디에 있어요? आराजी चाहिँ कहाँ छन् त? 식당에, त्यही भएर 식당에 있어요 भनेर एन्सर दिनु है। अर्को साइडमा हेरौँ, आजी जाचिनन 어디에 있어요? आजी जाची चाहिँ कहाँ छन् त? यो घर हो, घरलाई के भनिन्छ? छिप भनिन्छ, त्यही भएर 집에 있어요 भनेर एन्सर दिनु। त्यसै 3 नम्बर क्वेसनमा हेरौँ, थियान सिनन 어디에 있어요? थियानजी कहाँ छन् त? यो कहाँ हो त? फेनुइजम हो, त्यही भएर कहाँ छन् त यो मान्छे? फेनुइजम ए 있어요 भनेर एन्सर दिनु पर्यो है। ल अर्को हेरौँ, मिनमिन आउसिनन 어디에 있어요? यो कहाँ हो त? 화장실 हो, त्यही भएर 화장실에 있어요 भनेर एन्सर दिनु है।
화장실에 있어요. यसरी चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्नुहुन्छ।